तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Brought to you by Dabur Red Toothpaste. Problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। मैले देश ब्रेकमा जानु अघि नै अलिकति भनिहालेँ, देशमा विभिन्न कुराहरू भइरहेको छ, तर युवाले के चाहन्छन्, अब आजको नेपाल कस्तो बनोस्, जसले गर्दा भोलि युवाहरूले चाहिँ नेपालमा बस्ने वातावरण पनि सुनिश्चित गर्नुपर्ने हुन्छ र यसमा चाहिँ अरूहरूले मात्रै गर्नुपर्छ भनेर भन्दा नि आफैले नै केही गर्नुपर्छ भनेर चाहिँ विभिन्न कार्यक्रमहरू लेड गरिरहेका युवाहरू, विद्यार्थीहरू धेरैजना हुनुहुन्छन् र त्यस्तै नै कार्यक्रमहरू धेरै युथ लेड एक्टिभिटिजहरूलाई लिड गर्दै आइरहनु भएको र यस वर्ष पनि त्यसरी नै प्रयास गरिरहनु भएका दुई युवाहरू हामीसँग हुनुहुन्छ, जसले चाहिँ उहाँले के कार्यहरू गर्दैछन्, त्यसमा कसरी चाहिँ विद्यार्थीदेखि लिएर युवाहरू जोडिन सक्छन् र यसको महत्त्वपूर्ण अहिलेको समयमा अहिलेको नेपालमा किन पनि छ भन्ने चर्चा गर्नको लागि हामीसँग हुनुहुन्छ कुशल पोखरेल, Marketing Head of Set Council, र Isha Angel, Media and Promotion Head of Set Council. Good morning नेपालमा तपाईँहरू दुवैजनालाई स्वागत छ।
हजुर, thank you, ma'am.
So बिहान नै आज एकदम it's very cold morning and तपाईँले आज बिहान बिहान हामीलाई साथ पनि दिनुभएको छ। सो अलिकति यो सेट काउन्सिल भनेकैबाट सुरुवात गरौँ। सो यसमा धेरै चिजहरू रहेछ। सो ईशाजी, what is Set Council?
So Set Council is हाम्रो सेन्ट जेभियर्स कलेजको one of the oldest club. अनि हामीहरूले चाहिँ इयरली दुईवटा इभेन्ट होस्ट गर्दछौँ। Set Council one of the 13 clubs मध्ये एउटा क्लब हो हाम्रो प्लस टू लेभलमा। अनि दुईवटा इभेन्ट्समध्ये first event being the third SXC Walkathon that is going to be held on January 31st, यही स्याटरडे।
ए, यही स्याटरडे।
हजुर, यही स्याटरडे हो। अनि अर्को इभेन्ट चाहिँ 30th set exhibition. अनि यो हाम्रो तिसौँ वर्ष हो यो सेट एक्जिबिसन होस्ट गरेको चाहिँ यो क्लबले। अनि यो हाम्रो हुन गइरहेको छ 9 फेब्रुअरीमा, that is Monday.
So दुईटा यो सेट काउन्सिल चाहिँ दुईटा एक्टिभिटिज गर्दैछ। सो कुन चाहिँलाई चाहिँ अलिक एक्साइटेड हुनुहुन्छ कुशलजी? अब दुवैलाई हुनुहुन्छ कि एउटा फेभरेट छ तपाईँको?
त्यस्तो फेभरेट्स त छैन, तर अहिलेको लागि एक्साइटमेन्ट चाहिँ वाकाथनको लागि छ, किनभने यही शनिबार हुन गइरहेको छ। अनि अब एक्जिबिसन र वाकाथन हेर्ने भने चाहिँ वाकाथनमा चाहिँ अलिक क्राउड धेरै हुन्छ क्या। सो त्यसको लागि चाहिँ अलिकति एक्साइटेड बढी
के के हुन्छ यो वाकाथनमा चाहिँ कुशलजी?
हजुर, वाकाथन चाहिँ हाम्रो यो थर्ड एक्जिबिसन हो, वाकाथन थर्ड इयर हो वाकाथनको। हामीले पहिला चाहिँ साइकल र्याली गर्थ्यौँ। हामीले 10 इयर्स साइकल र्याली गरेर त्यसपछि वाकाथनमा सिफ्ट भएको हौँ। अनि हामीले साइकल र्यालीमा चाहिँ अलिक कम इन्क्लुजिभनेस भयो क्या, अब धेरै क्राउड पनि होस्ट गर्न नमिल्ने भयो। अनि त्यसमाथि अब कतिजनालाई साइकलै चलाउन आउँदैन। अनि त्यसपछि अब हामीले वाकाथनमा चाहिँ अब सबैले पार्ट लिन मिल्यो नि त। अनि त्यसपछि वाकाथनमा आएको। अब वाकाथनमा चाहिँ हाम्रो मेन चाहिँ के हुन्छ भन्दा सुरुमा हामीले कलेजबाट होस्ट गर्छौँ, त्यसपछि हाम्रो रुट फिक्स हुन्छ। रुटमा चाहिँ अहिलेको लागि चाहिँ हाम्रो रुट चाहिँ उता पाटन दरबार स्क्वायरबाट घुमेर छ, अनि घुमेर फेरि कलेजमै आइपुग्छौँ। अनि पाटन दरबार स्क्वायरमा चाहिँ हाम्रो फ्ल्यास मब ड्रामाजहरू हुन्छ। अनि लास्टमा कलेज आएर त्यहाँनिर रिफ्रेसमेन्ट खाएर अनि सर्टिफिकेट्सहरू लिएर फोटोहरू खिचेर अनि सकिन्छ।
यो भनिराख्दाखेरि मलाई मेरो युथ स्टुडेन्ट डेजहरू याद आयो। I was very active हुन्छ नि, फ्ल्यास मब गर्ने, ड्रामाजहरू गराउने भनेर। सो तपाईँहरू प्लस टू पढ्दै हुनुहुन्छ, प्लस टूको स्टुडेन्ट हुनुहुन्छ अनि अराउन्ड 17 इयर्स हुनुहुन्छ and you are very young as well. You're one of the our youngest guest पनि गुड मर्निङमा। 17 इयर्स हुनुहुन्छ एन्ड यस्तो रमाइलो, यस्तो इन्सपिरेसनल चाहिँ स्टुडेन्ट लेड एक्टिभिटिजहरूको कुरा गर्दै हुनुहुन्छ। यो डिफ्रेन्ट इयर पनि गरिरहनु भएको छ। यो यस्तो खाले एक्टिभिटिज गर्नुपर्ने हुन्छ, यस्तो खाले स्टुडेन्ट लेडमा यसरी पार्टिसिपेट गर्नुपर्ने हुन्छ भन्ने प्रोत्साहन चाहिँ यति कम उमेरमा कसरी आउँदो रहेछ ईशाजी?
म्याम, अब हाम्रो यो स्टडिज त भइहाल्यो, तर अब यो हामीले यो अर्गनाइज गर्दा हामीले यो प्रोसेसमा धेरै कुरा सिक्यौँ क्या एभ्री फिल्डमा। अब मिडिया एन्ड प्रमोसन हेड भएर I learn many things about अब यो न्युज पेपरहरू, यो news coverage and all. So not only studies, studies बाहेक नि हामीले यो अब टिम वर्क सिक्यौँ, लिडरसिप स्किल्स सिक्यौँ। So I feel that it's very important के यो एजमा नै अब हामीले यो सिक्दा एकदमै इम्पोर्टेन्ट पनि लाग्छ, एकदमै लाइफ स्किल्स जस्तो नि लाग्छ मलाई यो इभेन्ट होस्ट गर्नु नि।
हजुर, तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ यो गरिराख्दाखेरि चाहिँ?
यो गरिराख्दाखेरि चाहिँ अब मलाई पनि भन्दाखेरि पहिला यस्तो खासै आइडिया त थिएन। हामीले सिनियरबाटै सिकेको हो क्या, हामीले जे सिक्यौँ। अनि इलेभेन्थमा हामीले सिनियरले गरेको देख्यौँ, अनि त्यहाँबाट हामीले सिक्यौँ। अब अहिले चाहिँ हाम्रो अरू नेक्स्ट ब्याचलाई हामी सिकाइरहेछौँ क्या। So it's like a legacy हामी पास अन गरिरहेछौँ। अनि यहीँ नै आएर हामीले धेरै कुरा सिक्न पाएको छौँ। जस्तै अब मार्केटिङ कुरा गर्ने हो भने त्यो कम्पनीजहरूसँग बोल्न अनि के के इन्भल्भ हुन्छ त्यो प्रोसेसमा मैले धेरै ज्ञान पाएको छु क्या यहाँबाट। So it's the process of learning.
Exactly, studies आफ्नो ठाउँमा छँदैछ, स्टडी सँगसँगै चाहिँ रियल लाइफ स्किल्सहरूमा काम गरिरहनु भएको छ एन्ड you're here यति बिहानै हामीलाई एउटा लाइभ ब्रोडकास्ट मोड उसमा पनि जोइन गरिरहनु भएको छ। So it's always about pushing your limits, right? So तपाईँहरूले अलिकति वाकाथनकै कुरा गरौँ है। वाकाथनमा चाहिँ धेरैजनाको भिड हुन्छ भनेर भनेर चाहिँ लगभग तपाईँले 1000+ पार्टिसिपेन्ट्सलाई मोबिलाइज गर्दै हुनुहुन्छ। यो भने धेरै ठुलो टास्क हो। सो यो 1000 प्लसलाई मोबिलाइज गर्नलाई चाहिँ तपाईँहरूले कस्तो खाले चाहिँ स्ट्राटेजिजहरू लगाउनु भएको छ? तपाईँको भलन्टियर्सहरू को हो? तपाईँको यो इङ्गेज गर्ने टिमहरू कस्तो हुन्छ? त्यसको बारेमा नि अलिकति भनिदिनु न कुशलजी।
सो हाम्रो पार्टिसिपेन्ट्सको कुरा गर्ने हो भने चाहिँ हाम्रो सेन्ट जेभियर्स कलेज अनि सेन्ट लोएला, जसमा ए लेभल्स पढाइन्छ, यहाँको स्टुडेन्ट्सहरू कम्पलसरी नै आउँछ। सो त्यो जोडेर हाम्रो 1000+ हुन्छ। त्यसमाथि प्यारेन्ट्सहरू, हाम्रै साथीहरू आएर क्राउड धेरै हुन्छ। अब त्यसको लागि चाहिँ अब हाम्रो एक्जिक्युटिभ मेम्बर्समा 20 जनाको टिम छौँ। अनि त्यही भएर धेरै कुरा कोअर्डिनेट गर्न सजिलो हुन्छ। त्यसमाथि पनि भोलिन्टियर्सको लागि भनेर हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर हाम्रो छुट्टै पोस्ट रहेको छ दुईजनाको। सो उनीहरूले पनि गर्छन्। अनि भोलिन्टियर्स चाहिँ हाम्रो अब यही सेन्ट जेभियर्समा नै पढ्ने हाम्रो सेटको मेम्बर्स पनि हुन सक्छन् अथवा नपनि हुन सक्छन्। उनीहरूले स्टुडेन्ट्सहरूले नै भोलिन्टियर गर्छन्। अनि त्यसलाई कोअर्डिनेट गर्ने अनि लिड गर्ने काम चाहिँ हाम्रो एचआरएम डिपार्टमेन्टले गर्छ। दुईजना हाम्रो एक्जिक्युटिभ हुनुहुन्छ। अनि त्यहीसँग कोअर्डिनेट गरेर हामी आफ्नो काम गर्छौँ। सो त्यसरी नै हामी सबैले मिलेर नै गर्छौँ।
मिलेर गर्नुहुन्छ, सबै रेडी नै छ यसको लागि। सो रेस्पोन्स कस्तो आइरहेको छ? सबैजना एक्साइटेड पनि हुनुहुन्छ होला यसको तयारीलाई। सो यसकै बारेमा कुरा गर्दा ईशाजी, you like to add something?
Ma'am, हाम्रो चाहिँ अब वकथनमा यसो भयो, भेरियस पोइन्ट्समा हामीले चेक पोइन्ट्स एड गरेका छौँ। हाम्रो आठवटा जति चेक पोइन्ट्स हुन्छ, त्यसमा चाहिँ अब भेरियस भलिन्टियर्स भइहाल्ने भयो। त्यो क्राउडलाई अब यहाँ to manage the crowd and त्यो भेरियस चेक पोइन्ट्समा अब वाटर डिस्पेन्सरिजहरू पनि हुन्छ। सो त्यस्तो गाह्रो चाहिँ हुँदैन, because guide गर्न एभ्री पार्टिसिपेन्टलाई if they lost the way to त्यो गाइड गर्न चाहिँ ठाउँ ठाउँमा चेक पोइन्ट्स हामीले राखेको छौँ। So crowd mobilize we have planned out that way and hopefully we will.
C, वाकाथनको कुरा गर्ने हो भने हामीले चाहिँ यो चाहिँ एकदमै सिम्बोलिक कुरा पनि हुन्छ नि when we do वकको कुनै पनि प्रकारको एक्टिभिटिजहरू। सो तपाईँहरूको लागि चाहिँ यो इभेन्ट गरिराख्दाखेरि चाहिँ यसको इम्प्याक्ट चाहिँ अफकोर्स वाकाथन त छ, तर यो बाहेक पनि मान्छेहरूले चाहिँ यो वाकाथनमा आइसकेपछि के कुराको बारेमा के इम्प्याक्ट चाहिँ होस् मान्छेहरूमा भनेर चाहिँ सोच छ तपाईँहरूको, ईशाजी?
म्याम, हामीले यो एभ्री इयर हामीले चाहिँ एउटा अर्गनाइजेसनसँग कोलाबोरेसन गर्छौँ। अनि यो लास्ट इयर फर्स्ट वकथनमा we collaborated with हामी नेपाल। अनि हामीले चाहिँ हामी नेपाललाई फन्डिङ यही वकथनबाट, फर्स्ट वकथनबाट हामीले फन्डिङ निकालेर we donated some amount. अनि तिनीहरूले चाहिँ मुगु डिस्ट्रिक्टमा हेल्थ सप्लाइज सप्लाई गरे। अनि सेकेन्ड वकथनमा we collaborated with CIL Kathmandu and it was also wheelchair rally, so people in wheelchair, they joined us too. So अब सिआइएल काठमाडौँलाई नै हामीले फन्ड रेज गरेर we donated. अनि यो पालि चाहिँ हाम्रो कोलाबोरेसन is with अस्तित्व नेपाल। अस्तित्व नेपाल चाहिँ organization is an organization that supports burnt and violence survivors, भिक्टिम्सहरू। अनि they conduct various programs के they are तिनीहरूलाई अब बर्न एन्ड भाइलेन्स सर्भाइभर्सहरूलाई इन्डिपेन्डेन्ट कसरी बनाउन सकिन्छ भनेर तिनीहरूले आफै अब बुन्ने भयो, भेरियस ट्रेनिङ्सहरू दिँदो रहेछन् के। And we really like the idea. त्यो आइडिया अब इन्डिपेन्डेन्ट, अनि हामीले नि अब आफ्नो तर्फबाट if we could support them, सानो भयो नि, हामीलाई त्यो एकदमै राम्रो लाग्यो। अनि त्यही भएर this year we are collaborating with अस्तित्व नेपाल। अनि हामीलाई चाहिँ त्यही इन्फर्मेसन कन्भे गर्न अब योपालि चाहिँ burnt and violent victim survivors towards lean छ हाम्रो यो प्रोग्राम चाहिँ, walkathon.
Really thoughtful way of how you are processing everything. कसरी सोसियल इम्प्याक्ट पनि भइरहेको छ। वकथन भनेको अगेन it's a reminder कि हामी आफ्नो फिजिकल वेलबिङको बारेमा अलिक बिर्सिन्छौँ। शनिबारको दिन पनि अलिक लेड ब्याक हुन जान्छ। You are reminding everybody कि हेल्थ is really important, तर हेल्थ सँगसँगै तपाईँको इम्प्याक्ट जुन तपाईँले चाहिँ बर्न सर्भाइभर्सहरूको लागि काम गर्न खोजिरहने प्रयास गरिरहनु भएको छ, त्यसको लागि पनि अलरेडी विसेस दिन चाहन्छौँ। सो अघि न अब हामीले वकथनको कुरा गरिराख्दा यो त यही शनिबार नै छ, यसको लगभग सबै तयारी भइसकेका देखिन्छ। र सँगसँगै तपाईँहरूले अघि नै सुरुमा कुरा गर्नुभयो नि, तपाईँको चाहिँ एक्जिबिसन पनि हुँदैछ, सेटको चाहिँ यो एक्जिबिसन पनि हुँदैछ। अब यो एक्जिबिसन गर्नु पनि सँगसँगै यत्रो ठुलो इभेन्ट भएपछि त्यो पनि एउटा ठुलो कुरा नै हो। सो यसको बारेमा चर्चा गरौँ। एक्जिबिसन चाहिँ के बारेमा हो कुशलजी?
एक्जिबिसन चाहिँ हाम्रो सेटको फुल फर्मबाट नै सुरु गरौँ। हाम्रो सेटको फुल फर्म चाहिँ सोसियल सर्भिस, इन्भाइरोमेन्ट र टेक्नोलोजी हो। हाम्रो एक्जिबिसन चाहिँ यही तिनवटा कुरामा आधारित हुन्छ। अनि यो 30 वर्षदेखि भइरहेको छ भने चाहिँ लेगेसी इभेन्ट हो एउटा। अनि त्यसपछि अब हाम्रो एक्जिबिसनमा चाहिँ हामीले सुरुमा नै प्रोजेक्ट्सहरू जुन आउँछ नि, त्यसमा नै हामीले सोसियल सर्भिसको लागि रिलेटेड प्रोजेक्ट हो कि इन्भाइरोमेन्ट हो कि टेक्नोलोजी भनेर सुरुमै डिटरमाइन गर्छौँ। अनि त्यही भित्र रहेर नै प्रोजेक्ट्सहरू आउने गर्छ। अनि एक्जिबिसनमा चाहिँ हाम्रो हरेक वर्ष हुन्छ, तर हरेक वर्षमा केही नयाँ आइरहेको हुन्छ। अब सोसियल सर्भिस रिलेटेड हेर्ने हो भने अब सोसियल सर्भिस सोसाइटीलाई कसरी सर्भ गर्न सकिन्छ रिलेटेड हुन्छ, अनि इन्भाइरोमेन्टलाई कसरी प्रोटेक्ट गर्न सकिन्छ। अनि अब लास्ट इयरदेखिको ट्रेन्ड हेर्ने हो भने चाहिँ टेक्नोलोजीमा धेरै टेक्नोलोजी धेरै नै लिन भएर आइरहन्छ project. So most of the project चाहिँ टेक्नोलोजी नै हुन्छ। कतिवटा प्रोजेक्ट सोसियल सर्भिस र टेक्नोलोजी मिसाएर हुन्छ। अनि उनीहरू आफै नै कुनपट्टि उनीहरूलाई इच्छा छ त्यही अनुसार उनीहरूले डिसाइड गर्छ अनि त्यही अनुसार जान्छ। अनि हाम्रो लास्ट त्यो प्राइज विनर्सहरू हुन्छ नि, त्यो नि त्यही क्याटेगोरिज हेरेर हुन्छ। सोसियल सर्भिसमा हजुर,
सो एक्जिबिसनमा कम्पिटिसन पनि छ।
हजुर हजुर
हजुर हजुर।
कम्पिटिसन पनि छ। अनि सोसियल सर्भिसको क्याटेगोरीमा उहाँहरूले जित्नु भएको छ वाला, योबाट उहाँहरूले जित्नु भएको छ, हाम्रो जजेसको प्यानल हुन्छ अनि त्यही अनुसार डिसाइड हुन्छ।
सो यो डिफ्रेन्ट डिफ्रेन्ट प्यानल्स गरेर एक्जिबिसनमा चाहिँ कम्पिटिसन पनि भइरहेको छ।
हजुर,
हजुर,
यो पार्टिसिपेट गर्ने चाहिँ के कलेजको मात्रै विद्यार्थीहरू हो कि बाहिरबाट पनि आउनुहुन्छ, के हुन्छ यसमा चाहिँ पार्टिसिपेन्ट्स चाहिँ?
पार्टिसिपेन्ट्स चाहिँ हाम्रो दुईवटा क्याटेगोरी छ, इन्ट्रा कलेज र इन्टर कलेज। अनि हाम्रै कलेजकोहरूले अरू कलेजसँग अरू कलेजको टिम मेम्बर्स ल्याएर उनीहरूले इन्टरमा पार्टिसिपेट गर्न पनि सक्छन्, हाम्रै कलेजकोहरूले हाम्रै कलेजसँग नि गर्छन्, अथवा बाहिरबाट आउन पनि सक्नुहुन्छ। त्यो रजिस्टर गर्दाखेरि नै इन्ट्रा अथवा इन्टरमा कुनमा पार्टिसिपेट गर्न चाहनुहुन्छ भनेर हो। अब हाम्रै कलेजबाट सबैजना मेम्बर्स छ, तर उनीहरूलाई इन्टर गर्न मन छ भने त्यो पनि मिल्छ।
they are free to.
So it's like तपाईँहरूले चाहिँ काठमाडौँ भ्यालीभरि भएको सबै स्कुल कलेजेसलाई चाहिँ एक्सेस दिएर,
हजुर हजुर,
हजुर
yes, schools and colleges and colleges,
कलेजेसहरूलाई एक्सेस दिएर चाहिँ schools and colleges, not only
हजुर
yes.
colleges, okay, schools and colleges सबैलाई सँगै लिएर आइरहनु भएको छ।
हजुर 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 हजुर
सो यसले पक्कै पनि धेरैजनालाई सँगसँगै लिएर पनि आइरहेको छ।
हजुर
सो यसमा चाहिँ तपाईँहरूले अब यो गर्दाखेरि कति साउन्ड, कति वाउ साउन्ड गरिरहेको छ होइन, you are doing an walkathon अनि यो एक्जिबिसन 9th of February भन्नुभयो होइन,
हजुर।
हजुर हजुर, 9 February.
9th of February भइरहेको छ। तर च्यालेन्जेस पनि त पक्कै पनि होला नै। यति यङ एजमा तपाईँहरूले यति ठुलो इभेन्टलाई लिड गरेर लगिराख्दाखेरि चाहिँ what kind of challenges चाहिँ तपाईँहरू दुवैजनाले चाहिँ फिल गरिरहनु भएको छ?
हजुर हजुर।
यो चाहिँ अलिक यस्तो खाले इभेन्ट गर्दाखेरि चाहिँ के के नयाँ च्यालेन्जेसहरू देख्नु भएको छ ईशाजी?
सो म्याम, हामीले यो अर्गनाइज गर्दा यो दुइटै इभेन्ट अब 1-2 विक्सको डिफ्रेन्समा मात्र छ। अनि अब हामीहरूले यो दुवै इभेन्टबारे सर्ट टाइममा मान्छेहरूलाई, स्पोन्सर्सहरूलाई अबाउट our event के हो भनेर अलि डिस्कस गर्न एन्ड एभ्रिथिङ गर्न हामीलाई अलि डिफिकल्टी भन्दा नि बिस्तारै we are having that time लिइरहेछौँ।
हजुर हजुर।
That is one of the difficulties that I think we face. अरू त त्यस्तो खासै अब अरू we are working as a coordinated team, अनि अब टिमको सबै मेम्बर्सहरूले हेल्प गर्दा त्यस्तो खासै अहिले चाहिँ छैन।
च्यालेन्जेस छैन। तपाईँको लागि?
च्यालेन्जेस त होइन, it's a process of learning. तर अब कतिचोटि अब उसले नि मिडिया हेर्छ, मैले नि मार्केटिङ हेर्छु,
हजुर हजुर
हजुर।
कतिचोटि अब टाइम मिल्दैन के। फर इक्जाम्पल अब कुनै कम्पनीको ठ्याक्कै यो बेला बोलाउँछन् भने हाम्रो त्यो बेला कुनै काम परिदिन सक्छ कलेजमा। सो समटाइम्स त्यो अलाइन हुन्छ, तर अब कलेजसँग कुरा गरेर अब आफैले टाइम म्यानेज गरेर त्यो पनि म्यानेज गर्न सकिन्छ। कुनै कहिलेकाहीँ चाहिँ प्रब्लम आउने गर्छ।
त्यो कलेजको पनि लाइफ छ, त्यो time management,
हजुर हजुर हजुर
हजुर
I think let me tell you, time management मेरो लागि अहिलेसम्म पनि ठुलो प्रब्लम नै रहेको छ।
हजुर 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 ma'am,
And that is all about I think learning by doing जस्तो पनि लाग्छ।
हजुर
तपाईँहरूले यस्तो खाले इभेन्ट गरिराख्दाखेरि चाहिँ यो यङ स्टुडेन्टहरूले नै आफूहरूलाई चाहिँ हामी त प्रब्लम सल्भर पनि रहेछौँ, हामी खालि लर्नर मात्रै होइन रहेछौँ भन्ने कुरा चाहिँ कसरी चाहिँ सेप गर्दो रहेछ यस्तो खाले इभेन्टले, ईशाजी?
हजुर हजुर हजुर। सो कुशलले भने जस्तै अब हाम्रो कलेजको टाइमिङ भइहाल्यो, अब प्रब्लम सल्भिङ अब हाम्रो त्यो टाइम अलाइन त हुँदैन, but then we have to find ways, किनभने हामीले अब यहाँ यो पोस्टमा आएर we can't just leave it, किनभने अब we have responsibilities with post, हाम्रो रेस्पोन्सिबिलिटी नै आउँछ।
हजुर।
अब कसरी म्यानेज गर्ने भनेर प्रब्लम सल्भिङ, अब यो हामीलाई प्रेसराइज त गर्छ, तर प्रेसराइज गरेर नि we find a way, we learn to find a way के। अब हामीले अब कलेजपछि भयो कि कलेज टाइममै अब कसरी म्यानेज गर्न सकिन्छ भनेर हामीले त्यो स्किल चाहिँ लर्न गरेका छौँ के, how to अलि time management we are still learning in the process of learning, and then अब त्यही कसरी म्यानेज गर्न सकिन्छ भनेर त्यो कुरा चाहिँ we have learn it in the best way possible.
so तपाईँले म्यानेजमेन्टकै कुरा गरिराख्दाखेरि म अलिकति क्लासरुम स्टडिजमा आएँ।
हजुर हजुर हजुर
नेपालको क्लासरुम स्टडिज चाहिँ हामी जहिले पनि एकदमै ट्रेडिसनल अप्रोचमा नै छौँ।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ रियल लाइफ स्किलमा चाहिँ त्यसले खासै पुस गरेर हुँदैन भन्ने प्रब्लम त I think म स्कुल कलेज पढ्दा पनि थियो, तपाईँहरू कलेज पढ्दा पनि छ, कतिको छ छैन भन्ने कुरा त अब विथ टाइम त अलिकति चेन्जेस पनि आउँछ। सो कुशल चाहिँ तपाईँको लागि चाहिँ अब चाहिँ कुन चाहिँ यस्तो स्किल्सहरू चाहिँ जुन क्लासरुममा सिक्न पाइँदैन तर यस्तो इभेन्टहरूले सिकाउँछ, कस्तो खाले स्किल्स चाहिँ तपाईँले सिक्ने मौका पाउनु भएको छ?
I guess the first thing is communication. Communication त अहिलेको नेसेसिटी नै हो। कम्युनिकेट गर्न सक्यो भने धेरै कुरा गर्न सकिन्छ। सो यस्तो इभेन्ट्सहरूबाट चाहिँ हामीले कम्युनिकेट गर्न सकिन्छ। कम्युनिकेसन इन सेन्स कि हामीले आफ्नै टिमभित्र पनि आफ्नो ओपिनियन अरूलाई राम्रोसँग बुझ्ने गरी बुझाउन सकिन्छ, त्यो नै वान पार्ट अफ कम्युनिकेसन हो। अर्को भनेको हामीले अब नचिनेको मान्छे, अब जस्तै बाहिर हामीले इभेन्टको बारेमा भन्नुपर्दाखेरि हाम्रो कम्युनिकेसन स्किल्सहरू पनि बढ्छ। अनि अर्को भनेको चाहिँ म्यानेजिङ स्किल्स, अब टाइम म्यानेजमेन्टकै कुरा भयो, अनि धेरै कुरा हुन्छ नि त इभेन्ट गर्दाखेरि। सो त्यसलाई म्यानेज गर्न, अनि त्यसपछि कोअर्डिनेसन, अनि त्यसमाथि as a senior also we have responsibilities कि हामीलाई यो लेगेसी बढाउनको लागि जुनियर्सहरूलाई त्यही अनुसार ग्रुम गर्नुपर्छ।
हजुर।
सो अरूलाई हेरेर अरूले सिक्ने मौका दिने पनि हाम्रो स्किल्समा पर्दछ जस्तो लाग्छ।
तपाईँलाई चाहिँ कस्तो खाले स्किल चाहिँ क्लासरुम बाहिर, क्लासरुममा नसिकेका स्किल्सहरू सिकिरहनु भएको छ?
हजुर हजुर, एज he said, अब एउटा चाहिँ डिसिप्लिन भयो, हामी आफै पनि डिसिप्लिन्ड हुनुपर्छ। लाइक अब यो टाइममा हामीले एलोकेट गरेका छौँ यो काम गर्ने, we have to do it in that time limit.
time
If we exceed it, पछि हामीलाई नै प्रेसर आउँछ क्या। So we have to be very disciplined that we complete that in the particular time limit. अर्को चाहिँ टिमवर्क। अब टिमवर्क, अब हामी 19जनाको टिम छौँ, अब एभ्री वानको भेरियस ओपिनियन्स हुन्छ। अब त्यो क्ल्यास भयो भने त as a team we will fail, right? So we have to, अब मैले सिकेको चाहिँ अब आफ्नो आफ्नो ओपिनियन चाहिँ हामीले राख्ने, तर we should also consider others' opinion too. अनि जसको बेस्ट लाग्छ हामीले त्योसँग चाहिँ प्रोसिड गर्न, त्यो एक्सेप्ट गर्नु पनि हाम्रो is one of the nice skill that I learn from यो अर्गनाइजेसन अर्गनाइजिङ।
एक्ज्याक्टली, यति धेरै स्किल्सहरू लर्न गरिराख्दाखेरि चाहिँ च्यालेन्जेसको बारेमा मैले तपाईँहरूलाई अलिकति, I think यो च्यालेन्ज हुन्छ कि हुँदैन भनेर सोध्न चाहेँ है, because मैले चाहिँ स्टुडेन्ट लेड एक्टिभिटिज गर्दाखेरि चाहिँ उहाँ चाहिँ घरमा चाहिँ जहिले पनि के के गरायो गरायो, नपढिकन पढ्नु सर्नु चाहिँ छैन, के के कहिले कहाँ दौड्याछ, कहिले के दौड्याछ, म त कम्प्लेन गरिदिन्छु भनेर भन्ने।
हजुर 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 हजुर
तर मेरो स्कुल कलेज चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्थ्यो क्या। सो उहाँले चाहिँ उहाँलाई सम्झाउनुहुन्थ्यो। सो तपाईँहरूले चाहिँ यस्तो कतिको सुन्नुपर्छ कि पर्दैन? प्यारेन्ट्स गार्जियनलाई किन नपढिरहेको, कहाँ कुदिरहेको हो भन्ने यस्तो खाले कमेन्टहरू कतिको आउँछ कुशलजी?
त्यो नआउने त होइन, आउँछ अफकोर्स, आउँछ अफकोर्स।
आउँछ, तपाईँलाई आइरहेछ? ओके।
अब त्यो आफूले सकेसम्म बुझाउन ट्राई गर्ने हो। अनि पछि अब केही गरेको रिजल्ट निक्लिन्छ नि त। अब जस्तै आज यहाँ आइरहेछौँ, अब यो देख्नुहुन्छ नि त, त्यसपछि चाहिँ केही त गरिरहेछ वाला फिल आउँछ।
हजुर हजुर हजुर
अनि त्यसपछि अब टिचर्सको कुरा गर्ने हो भने पनि टिचर्सहरूलाई पनि त्यो भन्दाखेरि टिचर्सहरूले नि यो त हरेक वर्ष गरिरहेको नै हो, यो त सिक्ने नै कुरा हो, हरेक ब्याचले गरेको छ, त्यसरी नै सिक्छ भनेर उहाँहरू पनि सपोर्टिभ नै हुनुहुन्छ।
हजुर,
हजुर हजुर, यो कमेन्ट्स त आउँछ, but then as Kushal said, अब हामीले पेरेन्ट्सलाई एक्सप्लेन गर्न सक्नु पर्यो द्याट यो इभेन्ट यो हामीले गऱ्यौँ and this is the outcome, and obviously if they see the outcome, they will not be disappointed from us.
हजुरलाई चाहिँ कस्तो छ ईशाजी? हजुर,
अनि अर्को कुरा इज हाम्रो कलेज नै is very supportive. अब यो स्टडिज बाहेक नै they encourage हाम्रो यस्तो इभेन्ट्सहरू पनि। अब कलेज सपोर्टिभ भएर नि हामीलाई धेरै ठुलो हेल्प पनि भएको छ यो इभेन्ट कन्डक्ट गर्न, यो दुवै इभेन्ट कन्डक्ट गर्न। Our teachers as well as पुरा टिम नै हाम्रो कलेजको is very supportive in this matter.
पक्कै पनि कुशलजीले पनि भनिहाल्नुभयो कि स्कुल कलेज सपोर्टिभ छ र धेरैजनाले प्रश्न गरिराख्दाखेरि आज इन्टरभ्यू पनि हेर्नु नै हुन्छ होला।
हजुर हजुर
त्यसले गर्दा तपाईँहरूले गरिरहेको प्रयास कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि देखिन्छ नि। अब अलिकति इभेन्ट त भइरहेको नै छ।
हजुर हजुर
अब अहिले तपाईँहरू यङ युथ हुनुहुन्छ हाम्रो देशको, जुन चाहिँ मेजोरिटी अफ the ऊ पनि कन्ट्रीमा एकदमै मान्यता छ। तपाईँहरूले के सोच्नुहुन्छ, के भन्नुहुन्छ, त्यसमा धेरै परिवर्तन पनि अहिले भइ नै रहेको छ।
हजुर हजुर।
Lots of changes also are happening. So तपाईँ आफ्नो एउटा youth, as a youth, as a स्टुडेन्टको पर्सपेक्टिभबाट चाहिँ के चिज चाहिँ तपाईँहरू एकदमै होपफुल हुनुहुन्छ नेपालमै बसेर गर्नको लागि, के चिजको बारेमा चाहिँ एकदमै फ्रस्ट्रेटेड हुनुहुन्छ, यो चाहिँ बेटर हुनुपर्छ जस्तो लाग्छ, वान थिङ यो त्योमा चाहिँ के छ जस्तो लाग्छ ईशाजी?
सो हामीले अब यो प्रोजेक्ट्सहरू हामीले त्यो कलेक्ट गऱ्यौँ नि रिपोर्ट, अनि we saw the ideas के आइडियाज कति धेरै रहेछन् क्या हाम्रै एजको स्टुडेन्ट्सहरूको, हाम्रै साथीहरूको। तर अब यो आइडियाजलाई एक्चुली इम्प्लाइ गर्न सके, फिल्ड भयो, लाइक रियल लाइफमा इम्प्लाइ गर्न सके, it will be very helpful के नेपाल हाम्रै कन्ट्रीको लागि। अब प्लेटफर्म क्रिएट गर्न सकिन्छ, it's not that नेपालमा प्लेटफर्म नै क्रिएट गर्न सकिँदैन। प्लेटफर्म क्रिएट गरेर यो प्रोजेक्ट्सहरूलाई एक्चुली इन रियल लाइफ हामीले ल्याउन सके त एकदमै यो Nepal will be definitely turn into developing कन्ट्रीबाट developed कन्ट्रीमा obviously turn हुन्छ in the upcoming years ahead.
So you see lots of ideas out there, lots of तर त्यसलाई एक्सेस गर्ने चाहिँ अझै पनि प्लेटफर्म्सहरू चाहिँ इनफ छैन भनेर, र त्यो प्लेटफर्म्स बनाउन आवश्यक पनि हुन्छ।
हजुर हजुर हजुर, प्लेटफर्म, हजुर, प्लेटफर्म, हजुर हजुर
र आई थिङ्क यो मार्फत पनि हाम्रो दर्शक जसले हेर्दै पनि हुन्छ, धेरै आइडियाज छ नेपालमा, तर एक्सेस बनाउने यदि अपर्च्युनिटी तपाईँसँग छ भने एक्सेस दिनु पनि पर्ने हुन्छ होला।
हजुर हजुर हजुर
तपाईँ चाहिँ कुशलजी के कुरामा चाहिँ एकदमै like you are very नेपालमै बसेर के गर्नको लागि चाहिँ के कुरामा चाहिँ एकदमै होपफुल हुनुहुन्छ, किन 17 इयर्समा हुनुहुन्छ, सो धेरैजनाले क्वेसन पनि गर्छ होला कि के छ फ्युचरको एसपिरेसन्स, के गर्ने, के कुराको बारेमा चाहिँ you are really excited about Nepal?
हजुर हजुर।
अनि नेपालमा बसेर चाहिँ एक्साइटेड भनेको चाहिँ अब हामीले अहिले जसरी गरिरहेको छौँ नि, अब हामीले यो गर्न वाकाथन गर्नको लागि पनि, अब अहिले हामीले वाकाथन गर्नको लागि रुटको लागि भए पनि, फर इक्जाम्पल रुटको लागि भए पनि हामीले धेरै ठाउँबाट पर्मिसन लिनुपर्छ गभर्मेन्ट अफिसेसबाट। सो गभर्मेन्ट अफिसेसले पनि त्यो कुरामा सपोर्ट गर्छ क्या। अनि यसरी नै अनि यही इभेन्टहरू कन्डक्ट गरेर नै एउटा यङ माइन्ड डेभलप हुने हो नि त, जसरी हामी अहिले नयाँ कुरा सिक्न पाइरहेको छौँ। सो यो कुरामा चाहिँ हामीलाई सपोर्ट गरिएको छ, हामीलाई गर्न दिएको छ, त्यही कुरामा नै म त्यही कुरा नै होपफुल हुने कुरा हो I think.
तपाईँले भनिराख्दा I think it's very important. हामी जहिले पनि गभर्मेन्टको कुरा गर्दा के पनि गर्नै दिँदैन, के वातावरण नै छैन भन्ने कुरा चाहिँ सोसियल मिडियामा सुनिरहेको हुन्छौँ। त तपाईँहरूको एक्सपिरियन्स अनुसार चाहिँ होइन, इन्भाइरोमेन्ट पनि बनाइदिएको छ, हामीले प्रयास पनि गरिरहेको छौँ भन्दै हुन्छ। र कुशलजीले एकदम महत्त्वपूर्ण कुरा नै उठाउनु भयो कि त्यो सपोर्टको कारणले गर्दाखेरि पनि नेपालमा गर्ने तपाईँहरूको यो जुन जोस छ, यसलाई चाहिँ एउटा चाहिँ समर्थक गर्ने स्टेक होल्डर्सहरू पनि हुनुहुन्छ। र स्टेक होल्डर्सको अझै पनि धेरै जिम्मेवारीहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ युवाहरूले गरिरहेको यस्तो प्रयासमा चाहिँ अझै पनि कस्तो खाले सहज वातावरण बनाउने भनेर। र यो वातावरणको बारेमा अझै पनि उहाँहरूको सोच, उहाँहरूको विचार, यो इभेन्टलाई कसरी अझै पनि धेरै युवाहरूसँग जोड्न सकिन्छ भन्ने चर्चा गर्छौँ, तर यो छोटो ब्रेकपछि।
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामीले आज चर्चा गरिरहेको छ कि how student led एक्टिभिटिजले चाहिँ देशमै बसेर युथले गर्न सक्नुपर्ने स्किल्सको कुराहरूलाई डेभलप गर्न सकिन्छ, कसरी क्लासरुम बाहिर पनि पाउनुपर्ने स्किल्सले चाहिँ हाम्रो बेटर फ्युचरको लागि हामीलाई कसरी इस्टाब्लिस गर्दै जान्छ भन्ने कुराको बारेमा हामीले चर्चा गरिरहेको छौँ। र यो यसमा अझै पनि थप चर्चा गर्न, यङ पर्सपेक्टिभबाट नेपाल कस्तो हुनुपर्छ भन्ने चर्चा गर्न बाँकी छ। र यो चर्चा गर्नको लागि आज हामी हुनुहुन्छ सेट काउन्सिलबाट कुशल पोखरेल, मार्केटिङ हेड, र ईशा angel, media and promotion head. ईशाजी, अघि तपाईँले हामीले कुरा पनि गर्दैथ्यौँ कि ईशाजी, कौशलजी दुवैजनाले चाहिँ भन्दै हुन्थ्यो कि कति धेरै अपर्च्युनिटिज पनि छ, नभए त होइन भनेर। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूमा एउटा एक्साइटमेन्ट पनि छ, अझै बेटर गर्नुपर्ने एनर्जी पनि छ, जुन चाहिँ अहिले I think हामी नेपाली युथलाई चाहिए पनि त्यही नै, एउटा होप पनि चाहियो, एउटा आइडिया पनि चाहियो। तर नेपालमा के छ भन्दाखेरि अघि नै सुरुमा नै कुरा गर्दा अलिकति हाम्रो स्ट्रक्चरल च्यालेन्ज चाहिँ एजुकेसन सिस्टमले पनि गर्दाखेरि आइरहेछ। र यही च्यालेन्जमा कुरा गरिराख्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अहिलेकोमा चाहिँ आफ्नो धेरै युथ साथीहरू छ, तपाईँहरूले त यति धेरै कलेजेसहरूदेखि लिएर स्टुडेन्ट्सहरूसँग चाहिँ काम पनि गरिरहनु भएको छ। सो उहाँहरूसँग काम गरिराख्दाखेरि चाहिँ नेपाली युथहरूले, स्टुडेन्ट्सहरूले चाहिँ के कुरामा चाहिँ धेरै चाहिँ ग्याप फिल गर्छ जस्तै लाग्छ? एजुकेसन ग्याप फिल गर्छ कि एक्सपोजरमा ग्याप फिल गरिरहेछ कि पोलिसीको ब्यारियर छ कि माइन्डसेटको इस्यु छ कि केमा चाहिँ अलिक प्रब्लम छ स्ट्रक्चरली, जसले गर्दा चाहिँ यस्तो खाले एक्टिभिटिज गर्दाखेरि पनि समस्या आइरहेको छ जस्तो लाग्छ, ईशाजी?
सो म्याम, मैले as of what I feel, यो अब यो इभेन्ट कन्डक्ट गर्दा आई स हाम्रै एजको साथीहरूको नि आइडियाज धेरै छ, तर अब if we get support, एउटा सानो सपोर्ट हुन्छ नि फ्रम एभ्री साइड, सपोर्ट पायो भने चाहिँ यो idea will get the field के। अनि त्यो फिल्ड पायो भने इन रियल लाइफ हामीले अप्लाई गर्न सक्छौँ। त्यही सपोर्टको चाहिँ अलि ग्याप छ।
खाँचो नै छ, एक्सपोजरको एकदमै कमी छ, भए पनि त्यो गर्नलाई अलिक गाह्रो हुन्छ।
हजुर, एक्सपोजरको कमी छ। हजुर हजुर, यस,
तपाईँ पनि के के एड गर्नुहुन्छ, लाइक के चाहिँ प्रब्लम छ जस्तो लाग्छ स्ट्रक्चरली नै?
प्रब्लम हजुरले माइन्डसेट भन्नुभयो, माइन्डसेट त अफकोर्स छैन, नेपालमा छ माइन्डसेट धेरै नै।
छ।
कस्तो खाले माइन्डसेट प्रब्लम देख्नु भएको छ?
माइन्डसेट, हाम्रो माइन्डसेट हेर्ने हो भने चाहिँ हाम्रो अहिलेको हाम्रो युथसँग कुरा गरिरहँदा they want to do something के, आफ्नो लागि उनीहरू कम कुरामा सेटल हुन उनीहरू मनले नै मान्दैन क्या कम कुरामा सेटल हुन। They are thinking always thinking big.
सुरुमादेखि नै?
सुरुदेखि नै म यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु। अनि मोस्ट अफ the minds उनीहरू मोस्ट अफ the हाम्रो साथीहरू प्री प्लान छ क्या, हामी यस्तो गर्छौँ, यस्तो गर्छौँ, यस्तो भएन भने यस्तो गर्छौँ, पुरै अप्सन राखेर। सो माइन्डसेटमा कुनै पनि प्रब्लम रहेको छैन। अब पढाइकै कुरा गर्ने हो भने मोस्ट अफ the times के हुन्छ भन्दा अहिले त ग्लोबलाइजेसन भइसक्यो, हामीलाई थाहा छ कि मान्छेहरू बाहिर पनि कस्तो पढ्दैछन्, के गर्दैछन् भनेर। अनि नेपालको कुरा गर्ने हो भने धेरैवटा पढ्ने कुराहरू अथवा कोर्सेसहरू छन् जुन चाहिँ नेपालमा एभाइलेबल हुँदैन के। अनि त्यही कुरामा अब नचाहेर पनि आफ्नो एम्बिसनको लागि मानिसहरूले बाहिर कुनै देशमा यो आफ्नो कोर्सको लागि आफू जुन फिल्डमा एक्सेल गर्न चाहन्छ जानै पर्छ क्या।
हो, ट्रु ट्रु।
So that I think is the problem.
हो, एजुकेसन ब्यारियर्स पनि छ, एजुकेसन ग्याप छ जुन
हजुर हजुर
हजुर
तपाईँले पनि भन्नुभयो, जसले गर्दाखेरि चाहिँ माइन्डसेट राम्रो हुँदा हुँदा पनि अब पढौँ गरौँ भन्दाखेरि नि सब्जेक्ट चाहिँ हुँदैन,
हजुर
हजुर
अप्सन चाहिँ अभाइलेबल हुँदाखेरि हुँदैन भनेर।
हजुर
यो भनेको चाहिँ पक्कै पनि हाम्रो जो हाम्रो लागि जसले रिप्रेजेन्ट गर्नुहुन्छ, हाम्रो भोइस बन्ने अहिले जुन वातावरण पनि बनिरहेको छ, उहाँले पनि एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ नेपालमा एजुकेसनको एक्सेस कसरी बनाउने हो, बेटर बनाउने हो भनेर।
हजुर हजुर
तपाईँहरू यति यङ हुँदाखेरि तपाईँहरूलाई यो च्यालेन्ज हुन्छ कि हुँदैन कि अब जस्तै स्पोन्सर्सका जानुपर्ने हुन्छ, धेरै जानुहुन्छ, यति यङ माइन्डेड यङ मान्छेहरूलाई देखेर अब तपाईँहरूमा त कतिजना गेस्टहरूलाई पनि बोलाउन खोज्नुहुन्छ होला, धेरै चिज हुन्छ, कति सिरियसली लिनुहुन्छ कि हुँदैन तपाईँहरूलाई? यो च्यालेन्ज छ कि छैन?
हजुर, यो अब एट 17 यो च्यालेन्जै हुन्छ, because ट्रस्ट पनि अब उहाँहरूलाई पनि ट्रस्ट गर्न त ठुलो कुरा हो। हामी त भर्खर 17 years and it's our learning process. अब फर्स्ट हामीले एक वर्ष त सिनियरहरूसँग सिक्यौँ and this year we are conducting it. अनि तिनीहरूलाई ट्रस्ट गर्न त गाह्रो हुन्छ, but then it depends on us how we convince them.
हजुर।
हामीले we try our best to convince them. अब हामीले हाम्रो लास्ट इयर, पास्ट इयर्सको स्ट्याटिस्टिक्स देखाउँछौँ, हामीले यो यो इभेन्ट कन्डक्ट गरेर यति आउटकम आयो भनेर। एन्ड त्यो स्ट्याटिस्टिक्स हाम्रो पुरा रिपोर्ट फर्ममै हुन्छ। त्यो रिपोर्ट हाम्रो प्रपोजल्सहरू हुन्छ, अनि त्यो प्रपोजल्सहरू पुरा कन्भे गरेर most of them are convinced that way. Convince गर्न गाह्रो चाहिँ हुन्छ, तर अब त्यो त्यही रिटर्न फर्ममा भयो भने, स्ट्याटिस्टिक्सहरू भयो भने of the outcome that we had, जे जे गरेको थियौँ त्यसको सबै आउटकम छ, अनि त्यो देखाउँदा चाहिँ एउटा प्रुफ जस्तो भयो नि that we have conducted, अनि हामीले यो सक्सेसफुली कन्डक्ट गरेको नि छौँ पास्ट इयर्समा। अनि त्यो देखाएर चाहिँ हामीले कन्भिन्स गर्ने गरेका छौँ आजभोलि।
हजुर। सो एजले चाहिँ तपाईँहरूलाई कसैलाई अन्डरमाइन गर्न मिल्दैन अब। That is very important as well, because एजले really doesn't defines हाम्रो स्किल कस्तो हो भनेर। तर धेरैजना हुन्छ नि, तपाईँकै वरिपरिको साथीहरूले पनि तपाईँहरूले यस्तो खाले एक्टिभिटी गरिरहनुपर्छ। तपाईँहरूको एउटा यो कोर अर्गनाइजिङ टिम त एउटा छ, तर धेरैजना त तपाईँहरूलाई हेर्नु पनि हुन्छ होला, लुकअप टु पनि गर्नुहुन्छ होला। यस्तो त हामी बन्न सक्दैनौँ भनेर गिभअप पनि गर्नुहुन्छ होला। सो त्यस्तो साथीहरूको लागि चाहिँ तपाईँहरूले कस्तो खाले मेसेज दिन चाहनुहुन्छ कि के चिजहरूमा चाहिँ हामीले वर्क गर्न सक्यौँ भने, के चिजहरूमा चाहिँ हामीले चाहिँ काम गऱ्यौँ भने चाहिँ हामीले पनि यस्तो खाले इम्प्याक्ट बनाउन सक्छौँ, यस्तो खाले एक्टिभिटिज गर्न सक्छौँ जस्तो लाग्छ कुशलजी?
अब मोस्ट अफ the thing त हामीले कि आफै सिक्छौँ कि अरूलाई हेरेर सिक्छौँ। अब हाम्रो कुरा गर्ने हामीले पनि अरूलाई हेरेरै सिकेको हो। अनि अब I think जसले चाहिँ अब ट्राई गरिरहेको छ, I guess try गर्न छोड्न हुँदैन। अनि अर्को चाहिँ आफ्नो कम्फर्ट जोनबाट जहिले पनि बाहिर निस्किनुपर्छ क्या।
True, very true.
अनि अब म अनि धेरै जसो टाइममा चाहिँ म यस्तो गर्छु भनेर सोच्दाखेरि त्यो हुँदैन। सो त्यसको लागि रेडी हुनुपर्छ। अनि त्यसपछि आफ्नो कम्फर्ट जोन छोडेर आफूले च्यालेन्जेस लिन सिक्नुपर्छ। अब जस्तै अब हामी अहिले यहाँ आयौँ, त्यो पनि हामीलाई अलिक ठुलै कुरा थियो कि कसरी गर्ने भनेर। अब जसो तसो गरेर माइन्डसेट बनाएर आइन्छ। सो मोस्ट अफ the टाइममा चाहिँ त्यो गऱ्यो भने चाहिँ I guess धेरै कुरामा एक्सेल गर्न सकिन्छ।
हजुर, तपाईँको लागि चाहिँ के हुन्छ, के साथीहरूले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ?
सो I feel अब एभ्री इन्डिभिजुअलले चाहिँ म गर्नै सक्दिनँ भनेर पहिले चाहिँ माइन्डसेट बनाउनु हुँदैन के। अब सिकिन्छ, हामीले नै सिनियर, हामीहरूले नै सिनियरबाटै सिकेको हो। एन्ड then they should, त्यो सिकिने प्रोसेसमा we develop a lot of skills के। त्यो नभएको स्किल्स पनि हामीले धेरै डेभलप गर्छौँ, जस्ट लाइक कम्युनिकेसन भयो, टिमवर्क भयो। अनि त्यो टिम त्यो बिस्तारै सिक्दै जाँदा नि we become like त्यो स्किल आफैमा डेभलप हुन्छ कि। त्यो नगर्न सक्ने त हुँदै हुँदैन। त्यो माइन्डसेट राख्नु is, I feel like त्यो चाहिँ त्यो माइन्डसेट राख्नु is very रङ। त्यो माइन्डसेट सबैले गर्न सक्छ, it's just that अब कसले कतिको लर्न गर्छ त्यो प्रोसेसमा, that's the main thing.
Try गर्नु पर्यो, गर्नु पर्यो।
हजुर, ट्राई चाहिँ गर्नु पर्यो।
जसरी कुशलजी र ईशाजीले गरिरहनु भएको छ, त्यसबाट नै हाम्रो प्रेरणाको लागि हामी धेरै टाढा पुग्नै पर्दैन, हाम्रो नजिक नै त्यो इन्सपिरेसन्सहरू हुनुहुन्छ। तपाईँलाई देखेर पनि धेरैजनाले चाहिँ उहाँले पनि गर्नुभयो, हामीले पनि गर्नुपर्छ भनेर तपाईँहरूले त्यो स्किल्स पनि पास अन गरिराख्ने नै हो। र अब यसकै बारेमा कुरा गरिराख्दाखेरि चाहिँ अब तपाईँहरूले गरिरहेको कामले चाहिँ पक्कै पनि तपाईँहरूलाई चाहिँ एउटा प्रब्लम सल्भिङ युथ बनाउँदैछ। बिस्तारै बिस्तारै चाहिँ तपाईँहरूले यस्तो खाले एक्टिभिटिजले तपाईँको कन्फिडेन्समा पनि एकदमै यसले सपोर्ट पनि गरिरहेको हुन्छ। र यसकै कुरा गरिराख्दाखेरि चाहिँ अब यो सक्सेस भन्ने चिज चाहिँ हुन्छ नि, यति एजमा चाहिँ where you see yourself in this 5 years, 10 years भन्ने त तपाईँहरूलाई कति सोध्छ होला पनि कि, त्यसको पनि तपाईँहरूलाई मैले नै सोधेर अहिले भन्दाखेरि चाहिँ तपाईँहरूसँग त्यसको आन्सर छ, where do you see yourself in 5 years, 10 years भनेर भन्दाखेरि कुशलजी?
हजुर
अहिले एक्ज्याक्ट एन्सर त छैन। अब माइन्डमा म यो गर्छु होला है भन्ने त छ, तर there is no surety कि म त्यही फिल्डमा जान्छु भनेर अथवा म जे गर्न चाहन्छु त्यही मेरो एक्सेल हुन्छ भनेर। माइन्डमा अब म यति वर्षपछि यहाँसम्म यति चाहिँ पढेको हुन्छु होला, यतिसम्म इन्कम गर्ने अथवा यतिसम्म चेतना भएको चाहिँ हुन्छु होला भन्ने हुन्छ। अब it all depends कि अब कस्तो हुन्छ यो 5 इयर्स।
चेतना भएको हुन्छ। तपाईँले एकदम पोइन्ट पोइन्टको कुरा गर्दै हुन्छ कुशलजी। हामीमा कति चेत हुन्छ भन्ने कुरा पनि 5 वर्षमा हुनु, त्यो गोल राख्नु पनि ठुलो कुरा हो।
हजुर
किनकि कहिलेकाहीँ हामीसँग एज धेरै हुन्छ तर हामीसँग एकदमै बेसिक कुराहरूको पनि चेत नभइरहेको पनि वातावरण हुन्छ। पक्कै पनि कस्तो मिठो कुरा गर्नुभयो ईशाजी, तपाईँको लागि पनि यो एकदमै ओभर रेटेड क्वेसन हो, तर मलाई यति धेरै मैले पनि यो क्वेसनको आन्सर दिइराख्दाखेरि मैले पनि तपाईँहरूलाई यही प्रश्न गर्न खोजेँ।
हजुर हजुर, where I see myself in 5 years एउटा रफ स्केच त छ, तर अब के हुन्छ भने त्यो अस्योरिटी चाहिँ अभियसली त्यो प्रोसेसमा मात्र we learn it. अब त्यो अस्योरिटी चाहिँ छैन, हामीले जे रफ स्केच बनाएको छौँ त्यो मिटअप हुन्छ कि नै भनेर अस्योरिटी त छैन। त्यो रफ स्केच चाहिँ हामीले ड्राफ्ट गरेका छौँ, अब we should work for it. त्यो रफ स्केचमा अब हाम्रो गोलको लागि त हामीले वर्क गर्नै पर्यो, तर त्यस्तो अस्योरिटी चाहिँ 5 इयर्सको लागि अब त्यो 100% हुन्छ भने guarantee, we should be ready for that too. अब त्यो हुन्छ पनि कि नै त्यो भनेर चाहिँ त्यो रेडी चाहिँ हुनुपर्छ।
5 इयर्समा we definitely like love to see how you are leading today. We need influence, youth influence like you, जसरी तपाईँहरूले काम गरिरहनु भएको छ, इम्प्याक्ट गरिरहनु भएको छ। सो आज हामीले पक्कै पनि तपाईँहरूको एस सेटबाट चाहिँ गर्न लगेको तपाईँको एक्जिबिसन वाकाथनको कुरा गरिसकेको छौँ र यो सबै चिजको बारेमा चर्चा गर्दा तपाईँहरूको एकदमै यङ र फ्रेस पर्सपेक्टले पनि हामीले देशमा गर्नुपर्ने अवसरहरू टन्नै छ, युवाले गर्न चाहिरहेछ। सो अब लगभग अन्त्यमा आइराख्दाखेरि चाहिँ एकदमै out of the topic question हो, इलेक्सन्स पनि आउँदैछ। सो how घरमा कतिको इलेक्सन्सको बारेमा कुरा हुन्छ? तपाईँहरूलाई कति छ इलेक्सन्सको बारेमा इन्ट्रेस्ट, केही छ कि छैन? अलिक अपडेटेड, अलिकति पहिलाभन्दा अलिकति इलेक्सनसँग अपडेटेड छ कि छैन तपाईँहरू?
हामी अब यो अपडेटेड मिनिङ अब हामी न्युज पेपरहरूमा चाहिँ हेरेर
अपडेटेड होइन कि चासो चाहिँ छ कि छैन?
हजुर, छ, अभियसली छ, because we want अब हाम्रो कन्ट्री टु एकदमै राम्रो लिडर होस्, एकदमै राम्रो रिप्रेजेन्टेटिभ होस्, so that country can actually develop. हामीले यो अपडेट त लिइरहेको छौँ, लाइक what is going on. हजुर, कन्भर्सेसन त भइरहेको हुन्छ। अब के आजको अपडेट के हो, अब इलेक्सन नै आउन थाल्यो, अब कसले के के भइरहेछ भनेर, को को उठिरहेछ कुन कुन ठाउँबाट भनेर यो
त्यस्तो खाले इन्ट्रेस्ट चाहिँ भइरहेछ। कसले तपाईँलाई कस्तो छ इलेक्सन्स, कतिको चासो भइरहेछ?
ए, अब चासो त छ होइन, अब सोसियल मिडियामा आउँछ हरेक दिन। अब सबै काम सक्यो अनि घर गयो, एकछिन स्क्रोल गर्दा नि यो मान्छे यहाँबाट उठेछ अथवा आज यो मान्छेले यो भन्यो भनेर हरेक दिन आइरहेको हुन्छ क्या। सो कोही अनइन्ट्रेस्टेड छ भने पनि उसको इन्ट्रेस्ट जाग्ने पारामा आइरहेको हुन्छ। अब कति जेन्युन हुन्छ, कति फ्याक्टै हुन्छ, अब त्यही हेरेर अब चासो त धेरै छ। घरमा पनि कुरा हुन्छ, अनि घरमा पनि अब यसले नि सुन्ने बेला भएछ है, यसले नि यस्तो हेर्ने बेला भएछ है भनेर अलिकति टाइमसँगै बढेको छ।
ओ, that's so lovely. अहिले घरमा पनि हुन्छ नि तपाईँहरूको ओपिनियन के छ त पोलिटिकली, चुनावको पनि यो कुरा हुन थालेको छ भनेपछि अलिकति नेपालमा चाहिँ पोलिटिकल अवेरनेस अलिकति सिफ्ट पनि भइरहेको छ। So political conversation is not for certain age group of people, it is for everybody भन्ने पनि भइरह भन्ने चाहिँ तपाईँहरूकोबाट पनि थाहा भइसकेको छ। र होपफुली तपाईँले हामीले चाहेको जस्तो नेपाल बन्न सकोस्, त्यस्तै प्रोसेस आउन सकोस्। र अन्त्यमा दर्शकहरूलाई तपाईँले चाहिँ यो आइरहेको इभेन्टहरूको बारेमा के मेसेज दिन चाहनुहुन्छ ईशाजी?
सो हाम्रो चाहिँ अब 31 जनवरीमा Saturday, that is third SXC walkathon हुन लागेको छ। We all request you to be a part of our event. हाम्रो अनि हाम्रो टिकट्सहरूको लागि चाहिँ हजुरले हाम्रो the set council इन्स्टाग्रामबाट you can reach us out, any क्वेरिजहरू छ भने हाम्रो दुवै इभेन्ट्सको बारे। अनि 9 सेट एक्जिबिसन हाम्रो फेब्रुअरी 9मा हुन गइरहेको छ। अनि you all are invited to come up with your projects. अनि हामीलाई if you want to reach us out, हामीलाई चाहिँ the Set Council Instagram or thesetcouncil@sxc.edu.np email through हजुरहरूले हामीलाई रिच आउट गर्न सक्नुहुन्छ।
Oh wow, you give all the information अब कहाँ रिच आउट गर्ने भनेर। कौशलजी, would you like to add anything? के मेसेज दिन चाहनुहुन्छ हाम्रो दर्शकलाई?
उसले भन्ने जति कुरा त उसले भनिसक्यो। अनि एनीबडी who is म त जाने इच्छा गरेको छ तर नजाने भनेर सोचेको छ, always be feel free to आउनको लागि। अनि यही नै हो, अघि नै मैले भने नि कम्फर्ट जोनबाट निस्किने यही नै हो। अब एक्जिबिसनमा हजुरले प्रोजेक्ट ल्याउनु भएको छैन भने भिजिट गर्न आउन सक्नुहुन्छ, त्यो दिन के के आइडियाजहरू छ त्यो हेर्न आउन सक्नुहुन्छ। वाकाथनमा आएर हजुरको थोरै सहयोगले गर्दा पनि अब धेरैजनालाई सहयोग पुग्छ। हामी कोलाबोरेसन गर्दैछौँ बर्न भिक्टिम्सहरूसँग, हजुरहरूसँगै हिँड्न सक्नुहुनेछ, त्यसबारे जान्न सक्नुहुनेछ। So please feel free to come.
Yes, आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनुहोस् र स्टुडेन्ट लेड एक्टिभिटिजमा आफू पनि आफ्नो युथलाई चाहिँ अगाडि अपर्च्युनिटी दिएर अघि आउनुहोला भन्दै तपाईँहरूले आज हामीलाई समय दिनुभएको, we wish you all the best. Good Morning Nepal Kantipur फ्यामिलीबाट तपाईँको इभेन्ट एकदमै सक्सेसफुल होस् भनेर।
Thank you ma'am.
र यही सँगसँगै अब हामी भने कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। आज एकदमै नै चिसो मौसम भए पनि युवाहरूको जोस, युवाले गरिरहेको प्रयासले पक्कै पनि मेरो दिन, हजुरहरूको दिन त न्यानो बनाइदिने सकेको छ। र यही प्रोत्साहन सँगसँगै भने अब बिदा लिने समय भइसकेको छ। भोलि फेरि पनि हजुरहरूसँग हामी जोडिन्छौँ। आजलाई भने बिदा दिनुहोला, तर हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।